साथीहरू नमस्कार यहाँहरू सबैजनालाई। अब म चाहिँ एकदम सन्चो आरामै छु, हजुरहरू पनि सन्चो आरामै हुनुहुन्छ होला हैन। अनि आज चाहिँ फेरि तपाईँहरू माझ अब भिडियो लिएर आउँदैछु। अब छिटो छिटो भिडियो लिएर आउने कोसिस गर्दैछु भनौँ न। अब अहिले चाहिँ मैले तपाईँहरूलाई महिना महिना दिन चाहिँ कुराएको छैन, अलिक छिटो छिटो लिएर आउन खोजिरहेको छु। अनि त्यही नै धेरै साथीहरूले चाहिँ फेरि डिब्बा गाडीहरूको पनि कुरा गर्दै हुनुहुन्छ। डिब्बा गाडी चाहिँ मैले किन बनाएको छैन भनेर भन्नुहुन्छ भने डिब्बा गाडीको चाहिँ मैले अहिले भिडियो किन बनाइरहेको छैन भने तपाईँको डिब्बा गाडीको हिजो अस्ति हामीले 2016 मोडलको गाडीलाई 18 लाख 20 लाखसम्ममा हामीले पाउँथ्यौँ क्या। अब अहिले त्यही 18 लाख 20 लाख पर्ने 2016 मोडलको जुन गाडी छ 18 लाख 20 लाखमा भने जस्तो गाडी पाउँथ्यो। अब त्यो गाडीलाई अहिले चाहिँ 27 लाख 28 लाख भन्न थालिसक्यो। अनि अब तपाईँहरूलाई सुनाउँदा पनि भनौँ न भित्रबाट चाहिँ रमाइलो नआउने भयो क्या। अब हिजो अस्ति 18 लाख 20 लाखमा किनेको गाडीहरूलाई अब एकदमै धेरै हाल्दाखेरि 22 लाख हालेको गाडीलाई अहिले 28 लाख रुपियाँ मैले तपाईँलाई कसरी भन्नु है, त्यो भन्न नसक्ने भएको भएर मैले खासमा भिडियो नबनाएको हो होइन। यदि तपाईँहरूलाई होइन 28 लाख हालेर भए पनि म गाडी किन्छु भन्ने एकदम मनसाय छ भने चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गाडी जति पनि छ, डिब्बा गाडी जति पनि पाइन्छ। तर त्यसमा चाहिँ तपाईँहरूको के छ भने ब्याङ्क फाइनेन्स भएको गाडीहरू चाहिँ अलिक कमै पाइन्छ, क्यास भएको गाडीहरू अझ सस्तो पनि हुनसक्छ है। त्यो खालको छ हामीसँग गाडी। अब अहिले पनि तपाईँले लगभग 8-10 लाख, 8-10 लाख होइन 12 लाख 13 लाखसम्म तपाईँले गाडी दिनुभयो भने पाइहाल्नुहुन्छ। ब्याङ्क फाइनेन्स सुविधासहितको गाडीहरू, डिब्बा गाडीहरू पनि पाउनुहुन्छ। अनि अहिले मैले तपाईँहरूलाई चाहिँ भन्न डिब्बा गाडीको चाहिँ अब बनाउनु भने भएर मैले चाहिँ यो अहिले कुरा राखेँ तपाईँहरूलाई यो विषयमा होइन। अनि अर्को बसको पनि कुरा गर्नुभएको छ तपाईँहरूले। अब बसको चाहिँ के छ भने बस पनि अब एकदम महँगो महँगो हुन्छ क्या। बस पनि अब तपाईँको यो अब ठिकै अब दुई सापटे बसहरू किन्नुहुन्छ भने त अब सस्तै पाउँछ। त्यो चाहिँ अब 10 लाख 12 लाख 14 लाख होइन 16 लाख 18 लाख हेरी हेरी छ त्यो बसहरू चाहिँ। अब अलिकति नाइट बस लङ टुरको बसहरू किन्नुहुन्छ भनौँ न, अब जस्तो धनगढी काठमाडौँ, विराटनगर काठमाडौँ अथवा कागरभिट्टा काठमाडौँ, अलिकति लामो रुटको गाडीहरू, अलिकति सिल्भर क्याबिन भएको गाडीहरू होइन, सोफा भएको, एसी भएको, एयर सस्पेन्सन भएको गाडीहरू चाहिँ महँगो छ। अब त्यो धेरै महँगो छ। अनि मेरो भिडियोमा चाहिँ प्रायः कस्तो छ भने एकदम सस्तो सस्तो गाडीहरू मात्र खोज्न आउनुहुन्छ। त्यो गाडीहरू पनि अझ ब्याङ्क फाइनेन्स भएको गाडीहरू खोज्न आउनुहुन्छ क्या। 8-10 लाख 12 लाखको गाडीको पनि ब्याङ्क भएको गाडी खोज्न आउनुहुन्छ। त्यसले गर्दाखेरि पनि मैले त्यस्तो त्यो धेरै महँगो महँगो खालको गाडीहरू चाहिँ मैले भिडियो बनाइरहेको छैन है। एउटा कुरा त्यो हो। अब यदि एकदम डिमान्ड अब तपाईँहरूले अब त्यही अनुसारले गर्नुभयो, अब चाहिँ धेरै साथीहरूको डिमान्ड आयो, अब महँगो गाडी भए पनि हामीलाई फरक पर्दैन, हामी किन्छौँ अथवा हेर्छौँ होइन, त्यो टाइपको गाडीहरू चाहिँ भिडियो बनाउनु होला भनेर भन्नुहुन्छ भने त्यो पनि म बनाउँछु है। तर डिमान्ड चाहिँ हुनु पर्यो। अब डिमान्ड बिना नै अब मैले कसरी तपाईँहरूलाई त्यो खालको गाडीहरू बनाइदिने। अनि आज चाहिँ मैले तपाईँहरू माझ अब कुन गाडी लिएर आउँदैछु त भन्ने कुरा चाहिँ होइन, अब मेन इम्पोर्टेन्ट आजको। अब आज मैले चाहिँ माइक्रो भ्यान होइन, माइक्रो भ्यान लिएर आउँदैछु, त्यो पनि मात्र 5.5 लाख रुपियाँमा है। यो चाहिँ नो बार्गेनिङ, बार्गेनिङ यसमा हुँदैन। 5.5 लाखमा तपाईँको माइक्रो भ्यान। तपाईँहरू पनि दङ्ग पर्नुभयो होला होइन, अचम्म पर्नुभयो होला होइन, 5.5 लाखमा पनि माइक्रो भ्यान आउँदैछ भनेर। एकदमै सही सुन्नुभयो तपाईँहरूले। 2012 मोडलको गाडी रहेको छ। त्यसपछि 14 सिट भएको गाडी। यो गाडी चाहिँ तपाईँको कुन रुटमा चलेको गाडी भनेर भन्नुहुन्छ भने यो चाहिँ त्रिशुलीदेखि काठमाडौँ चलेको त्यो माइक्रो भ्यानहरू जुन हुन्छ नि, त्यो माइक्रो भ्यानहरू हो। अब यो चाहिँ माइक्रो भ्यानको कुरा गर्नु पर्दाखेरि चाइनिज माइक्रो भ्यान हो है। फेरि यो तपाईँहरूले सोच्नु होला टोयोटा, निसान, अनि त्यसपछि अब अहिले इभीको गाडीहरू पनि आएको छ टन्नै होइन। अब म त्यो इभीमा गइनँ, यो डिजल पेट्रोल लाग्ने गाडी हो, तपाईँको चाइनिजमा छ है। अनि गाडी चाहिँ एकदम फुल्ली कन्डिसनमा छ, तपाईँहरूले भिडियो हेरिहाल्नुहुन्छ, हेर्न पाइहाल्नुहुन्छ। अब त्यही नै हो। अब यसमा चाहिँ तपाईँले ब्याङ्क फाइनेन्स केही पनि पाउनुहुन्न, 5.5 लाख रुपियाँमा क्यास पाउनुहुन्छ। अब यो गाडी अलिकति अब मार्केटको प्राइसभन्दा चाहिँ सस्तै हो है। किन कुन हिसाबले भन्नुहुन्छ भने एक्सचेन्जमा गाडी उहाँहरूले एक्सचेन्ज गर्नुभएको भएर अलिकति सस्तो भनौँ न, मार्केटको रेटभन्दा अलिकति सस्तो चाहिँ पर्न आएको हो मेरो विचारमा। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? गाडी एकदम राम्रो छ, गाडी हेर्नु होला है। अनि त्यसपछि कमेन्ट गर्नु होला कस्तो लाग्यो के लाग्यो। यदि तपाईँहरूलाई त्यो गाडी मनपर्छ भने लिनु सक्नुहुन्छ होइन। अनि अर्को कुरा, यो तपाईँहरूले अब कतै लगेर रुटको लागि पनि भयो, रिजर्भको लागि पनि भयो यो गाडी। अनि अर्को मेन यसको रुट चाहिँ छैन होइन। अनि अर्को कुरा चाहिँ के छ भने स्कुलको लागि पनि एकदम बेस्ट छ है। अब यदि स्कुलको अब चाहिँ कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने स्कुलमा बच्चा बोक्नको लागि अथवा चाहिँ 12-14 जना, अब 14 जनाको सिट भनेपछि लगभग लगभग 16-17 जना 18 जना त इजी अटिहाल्छ होइन। अनि तपाईँको 16-17 जना 18 जना चाहिँ यसो बच्चाहरू नै हालेर हिँड्ने भने त 20-22 जना नै अट्ला। अब त्यो सानो पनि भयो, स्कुलको लागि एकदम राम्रो पनि हुन्छ है। यदि कसैलाई चाहिन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। आउनुहोस्, अब हामी गाडीको भिडियोतर्फ लागौँ है त। साथीहरू, गाडी चाहिँ यो प्रकारको रहेको छ। अगाडिबाट मजाले देख्न सक्नुहुन्छ होइन। तपाईँले टिलिक्क टल्केको देख्नुभएको होला, जबकि यो गाडी एक महिना ल्याएर यहाँ एक महिना भइसकेको छ यो बसेको होइन। तर पनि अहिलेको अवस्थामा यो छ। अब यो अगाडिको जुन भाग हेर्नुहुन्छ यसमा तपाईँको 3 जना, अब चालकसहित 3 जना मजाले अट्छ। अनि त्यसपछि गाडीमा जग पनि तपाईँलाई फ्री है। यो चाहिँ अब गाडीमै रहेको जग छ। अनि अब अगाडिको यो जुन भाग त भइ नै हाल्यो। अब पछाडिको हेरौँ हामी होइन। पछाडि पनि अब यो पछाडि अब 3 जना 4 जना अट्छ भने बाँकी दुई दुई सिट भयो। यो यता लामो सिट अर्को छ होइन। गर्दाखेरि तपाईँको 16-17 जना त इजी अट्छ। 14 सिटे गाडी भनेर के गर्नु, 17-18 जना त मजाले अट्छ क्या, त्यो खालको रहेको छ। अनि बाहिरको लुक्स हेर्नुहोस्, भित्रको हेरिहाल्नुभयो होइन। अब बाहिरको हेर्नुहोस्, पछाडिबाट हेर्नुहोस् होइन, राम्रो छ। अब यसको माथि जुन छत छ, छत पनि तपाईँलाई पैसै परेन कि। अब यो छतलाई पनि 20-25 हजार रुपियाँ अर्को एक्स्ट्रा लाग्छ हाल्नु पर्दाखेरि। अब यसमा तपाईँको सामानहरू मजाले हालेर लान सक्नुभयो। अब रिजर्भ सिजर्भ जानु पऱ्यो भने पनि सामान माथि हाल्न सक्नुभयो होइन, त्यो खालको छ। अब यसको टायरको कुरा गर्नु पर्दाखेरि टायर पनि एकदम राम्रै छ। अब यत्तिको भनौँ न सानो गाडीमा यो टायर भनेको धेरै राम्रो टायर हो होइन। अब ठुलो गाडी जस्तो ठुलो ठुलो गोटी हुँदैन सानो गाडीमा चाहिँ, अब यस्तै हो नर्मल होइन। ठिक्कै यो नयाँ टायरहरू हो क्या। अनि यो ठिक छ, अगाडि पनि ठिक छ, पछाडि पनि ठिक छ होइन। अनि अब यो गाडी अब हेडलाइटहरू अब यताउति अब बनाउनु पर्ने यताउति त्यस्तो खासै त्यस्तो केही पनि छैन। अब पुरानो गाडी हो, सामान्य अब चाहिँ अर्काले चलाइरहेको गाडीमा अलिअलि अब चाहिँ खर्च त देखिहालिन्छ। नयाँ गाडीमा अब हामीले कतिपय चित्त बुझ्दैन र हामीले चाहिँ फेरि बनाउँछौँ भने यो त पुरानो गाडी हो, अब सामान्य अब यताउति बनाउनु पर्ला। अब यो अगाडिको टायर पनि ठिक छ है।
कति चलेको चलेको।
अनि त्यो खालको रहेको छ। अब गाडी राम्रो छ, अब ठोकेको पल्टेको यताउति त्यस्तो केही छैन। त्यो कुरामा एकदम ढुक्क भएर लिन सक्नुहुन्छ, एकदम मजाले देखाएर चेक गरेर बुझेर मजाले लिन सक्नुहुनेछ। गाडी चाहिँ पछाडिबाट देखिने दृश्य पनि यो टाइपको छ भनौँ न। अब गाडीको लुक्स चाहिँ गाडी चाहिँ हेर्दाखेरि चिटिक्क सबै परेको छ। त्यही नै हो साथीहरू। अब यो गाडी चाहिँ मैले अघि नै भनिहालेँ, 5.5 भन्दा घटी चाहिँ आउँदैन। 5.5मा तपाईँलाई फाइनल हो। त्यसमा ब्याङ्क फाइनेन्स छैन होइन। 5.5 लाख रुपियाँ दिने, तपाईँको नाममा बनाउने, लिएर जाने, सिद्धि है। त्यही नै हो। अब यो भिडियो साथीहरू के कस्तो लाग्यो होइन। अब यस्तै यस्तै अब चाहिँ सस्तो मस्तो गाडीहरू अब चाहिँ मैले चाहिँ लिएर आइरहेको हुन्छु होइन। तपाईँहरूले कतिले चाहिँ अब सब्सक्राइब गर्नु भएको छैन होला, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ भिडियो आउँछ, तपाईँहरू माझ चाहिँ आइपुग्दैन क्या, किनभने तपाईँ पछि पर्नुहुन्छ अनि गाडी बिक्री भइसकेको हुन्छ होइन, त्यो तरिकाको हुन्छ। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब र बेल घन्टी चाहिँ ट्याक्क थिचेर राख्नु होला। मैले भिडियो हाल्ने बित्तिकै ठ्याक्क तपाईँहरू माझ आउँछ अनि तपाईँहरूलाई सजिलो है। त्यो हो साथीहरू, अब भिडियो के कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। त्यही भन्दै अब भिडियो नि अब फेरि धेरै लामो अब कति बनाइरहनु होइन, गाडी देखिहाल्नु भएको छ। त्यति भन्दै आजलाई चाहिँ हामी बाबाई, फेरि हामी छिट्टै भेट्ने बाचा गर्दै है त। त्यो हो साथीहरू, ल बाबाई।